इजु यता हेर न, खुसी लाग्यो भने चाहिँ कसलाई देखाउनु पर्छ ल। आज बजार डुलेर कस्तो लागिरहेछ भन्नु त? हामी चाहिँ एकदमै यहाँ घन्टाघरको धरानमा अनि यसरी यहाँनिर वेट होइन, यहाँनिर पुरै गर्मी हुँदाखेरि ओहो बाट फेरि अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ। अनि यसरी हामी जाँदैछौँ। अनि यहाँ चाहिँ सरसफाइको हाम्रो श्रमदानबाट एकदमै खटिराख्नु भएको छ हाम्रो आदरणीय दाजु दिदी अनि यसरी बुवाहरू। हेलो साथीहरू, गुड मर्निङ, सेवा, जय मसी, welcome welcome back to my channel। हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। सो आज चाहिँ म चाहिँ अनि यसरी घरमा बसिरहेको छु। सो आज चाहिँ अनि म चाहिँ आज म कहाँ कहाँ जानेछु त्यो तपाईँहरूलाई म देखाउनेछु। अनि मेरो डेली भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि मैले डेली भ्लगहरू चाहिँ होइन बनाएर लगाउने प्रयास गरिरहेको छु। सो मैले त्यो सकिरहेको छुइनँ, त्यही पनि अब म मेरो त्यस्तो विशेष कन्टेन्ट नभए तापनि जस्तो म कहाँ जान्छु, म कहाँ हल्का घुमफिर गरेको भिडियोहरू हल्का हल्का क्लिप हजुरको माझमा मैले जोडेर राख्ने गरेको छु सधैँ नै। अनि त्यसरी नै आज पनि मैले भिडियो स्टार्ट गरिसकेको छु। अनि आज चाहिँ म मेडिकल जान्छु। अनि मेडिकल गएपछि अनि त्यता अब कहाँ कहाँसम्म जान्छु तपाईँहरूलाई म देखाउनेछु। अनि अहिले चाहिँ भन्दै म यहाँनिर माथिको घरमा यहाँ दिदी आउनुभएको छ, कविता दिदी बोल्दै गरेको सुन्दैछु नि त। अनि यहाँ जाँदैछु। अनि यहाँ के काम गर्दै हुनुहुन्छ होला होइन। अनि अब म यहाँ हुँदै जाँदैछु। ल बोक्नु। अब हामी यहाँनिर मेलापातमा जाँदैछौँ साथीहरू होइन। अनि हामी डुल्ने घुम्ने मात्रै पनि गर्दैनौँ हामी यसरी। अब यहाँ हेर्नु त, कोदो रोप्नुलाई हामी यसरी आउँदैछौँ। अब यतातिर चाहिँ अघि बिहानै हामीले उयो गरेको, मैले भिडियो चाहिँ गरिनँ। यसरी अनि यहाँनिर अब के गर्ने साथीहरू होइन, यतै ऊ के भन्छ सागहरू, लट्टेको सागदेखि लिएर सबै चाहिँदो रहेछ नि त हौ। अनि हामीलाई त त्यही भएर अनि लट्टेको सागहरू पनि राख्नुपर्ने हुन्छ। अनि यहाँ खन्दै के म खन्नुपर्ने कि रोप्नुपर्ने, म चाहिँ अघि बिहान पनि हामीले गरेको थियौँ, अब अहिले फेरि अहिले आइसक्यौँ। अनि त्यसपछि तपाईँहरूलाई म यहाँ देखाउने चाहिँ यहाँनिर पुरै कोठेबारहरू होइन। अनि के भन्छ अरे दिदी, कोठेबार कि के भन्छ? यो के हो? यो नेबुवा हो? यो चाहिँ नेबुवाको बोट हो। अनि यो चाहिँ के को बोट हो दिदी? यो त ए घिउ फल, मतलब ऊ एभोकाडोको बोट हो। अनि त्यसपछि यता छ के को बोट? म त यता चिनिनँ दिदी, यो के को बोट हो यो? ए कुरिलो, कुरिलो त पहिला मैले गाउँमा कति खन्थ्यौँ त हामी। अनि यहाँनिर चाहिँ यस्तो बोटहरू छ। अनि यहाँ पनि यता पछाडि पछाडि देख्न सक्नुहुन्छ होइन, यस्तो गाउँहरू छ। यो गाउँ यति मात्रै कहाँ हो र साथीहरू, यो पर यो बारी छ नि, यो बारीदेखि मुनतिर पनि यस्तो ठुलो बबाल ठुलो गाउँ बसिरहेको छ है। अनि यहाँनिर चाहिँ अनि तपाईँहरूलाई मैले टक्क लगाएर देखाइसकेँ। अनि यहाँनिर चाहिँ यसरी अब के गर्नु, अर्ग्यानिक सब्जी अब यसो होइन, सकेसम्म चाहिँ यसो अलिअलि बाहिरको विषादी मात्रै किन खानु भन्ने कुरा हो। अनि यहाँ चाहिँ अब दिदीले रोप्नु स्टार्ट गरिसक्नु भएको छ। अनि अब मैले पनि रोप्नुपर्ने हुन्छ भन्दै अब म पनि काममा लाग्नेछु साथीहरू होइन। अनि साथीहरू, अनि यहाँनिर चाहिँ फर्सी फलिरहेको छ हो। अनि यहाँ देख्न सक्नुहुन्छ फर्सी यसरी यहाँ अर्ग्यानिक फर्सी यसरी। लौकी पनि कहाँ झुन्डिरहेको देखेको थिएँ मैले, यहाँभित्र चाहिँ लौका छ। ओ my God goodness, यहाँनिर चाहिँ यसरी लौकाहरू पनि फलिरहेको छ है साथीहरू। हाम्रो सब्जीहरू यस्तै छ। लु साथीहरू, हाम्रो यहाँनिर खेती पनि पुरै सकिसक्यो। साथीहरू, हामीले चाहिँ यहाँनिर कोदो पनि फाइनली सबै सखाप गरिसक्यौँ। सखाप होइन, काम चाहिँ तमाम भयो होइन। अब म नुहाएर फ्रेस भएर बजार जानुपर्ने हुन्छ भन्दै तपाईँहरूलाई म टक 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 भिडियोहरू देखाउनेछु ल, हेर्दै जानुहोला। अनि यहाँ हेर्नु देख्न सक्नुहुन्छ होइन, यसरी फुलहरू कस्तो राम्रो राम्रो छ। यो चाहिँ सानो सानो यहाँ स्टक राख्नुभएको। ल है, हाम्रो चाहिँ यहाँ चटपटे खाजा पनि अब हामी खानु लागिरहेछौँ। मिठो छ, मिठो भयो त है। ल हेलो, यता हेर्नु न। हेलो साथीहरू, आज चाहिँ हामी बजार जाने भनेको होइन, दाइको गाडी आयो। अनि यहाँ माइला दाजुलाई हामीले बोलाइसक्यौँ। अनि बजार जानु भनेको पानी परेर पानी परेर फेरि छाता नभएर अनि अहिलेसम्म बस्नु पऱ्यो। त्यो यहीँ बेलुका भइसक्यो। तर केही छैन, अब बेलुकाको काम पनि त्यस्तो केही छैन। इजु विशेष गरेर इजु बिरामी भएर हो कि, अनि एकछिन जानु भनेको आँखा सुन्निएर पुरै भाइरल है उयो भइरहेको छ। अनि दाजुलाई टक्क कल गरेँ। अनि यता जय मसी दाजु, जय मसी। पानी परेर खत्तम भयो। म दिउँसैदेखि बजार जानु पर्यो भनेको। एकदमै यहाँ धरानको वेदर चाहिँ यस्तो भइरहेको छ, उपर पानी परिरहेको छ। अनि हामी पनि अहिले यहाँनिर भौडीमा आइसकेको छौँ। अब पर मेरो जाने काम छ, अनि त्यहाँ हामी जाँदैछौँ। अनि यहाँ बुनु चाहिँ यहाँ माथि छाता लिन जानुभएको छ। इजु यता हेर त, इजूको चाहिँ आँखा यस्तो भएर खासमा आएको। वा धरान बजारमा धेरै भएछ नआएको पुरै होइन। धरानमा पानी परेको परेको छ है साथीहरू अहिले चाहिँ। अनि यस्तो देखिरहेछ होइन, मौसम चाहिँ एकदम सफा। अहिले चाहिँ हल्का पानी रोकिरहेछ। ओ my God, यहाँ चाहिँ घन्टाघर हो। अनि यहाँदेखि हामी टक्क उता जाँदैछौँ। के भन्छ हामी जाने पुतली लाइन होइन, पुतली लाइन। अनि धरान यहाँनिर चाहिँ धरान यो चाहिँ भान्चोक हुँदै हामी यसरी जाँदैछौँ होइन। टक्क पानी परेर अलिक सुनसान सुनसान देख्यो हौ, राम्रो छ अरे। हामी चाहिँ अहिले होइन सानीमा ब्याङ्क टक्क आइसक्यौँ। अब यहाँनिर एटिएम बन्द रहेछ, अनि त्यही भएर अब यहाँनिर माथि पुग्नुको लागि जाँदैछौँ। अनि टक्क यहाँ पैसा निकालेर अनि क्लिनिक गएर अनि त्यसपछि टक्क घुमेर जानुपर्छ। हजुर लिफ्ट चल्छ। हेलो फुपू भदैनी। अनि खासमा विशेष किन यो जामा लगाइदिएको भने उसको भाउजूले होइन, यता हेर त हिजो उसको भाउजूले आज ऊ हो नि त एलिसा भान्जीले यो जामा सिलाएर ल्याइदिनु भएको हो नि त, त्यही भएर विशेष भएर मैले लगाइदिएको। उहाँहरूले चाहिँ सिकेर पनि यस्तो राम्रो जामा सिलाइसक्नुभयो। ए दा एटिएम त बन्द छ त। खाँदै हिँड्ने। ए त्यो त हेर के खाने अरे, त्यसो गर्ने होइन हौ त्यो लुगा। ल कुन खाने अरे, ल त्यो दिनु अरे। ए यहाँ छ नानी। ए ओ happy birthday to you इजु। मामु भन न। ल होइन 400। ल अब चाहिँ हामी यहाँदेखि टक्क निस्केर होइन यहाँ अगाडि पुग्नु भँदैन। आमा कस्तो कहाँ जस्तो देखेको। अँ दिनु न हेर्नु तपाईँहरू दुईजना। ल अब हामी चाहिँ यहाँनिर हामी यहाँदेखि जाँदैछौँ। हिजो अलिक माथि आऊ। ल हामी चाहिँ अब बजार घुम्दैछौँ। ल अब टक्क लगाएर हामी यहाँनिर जेब्रा क्रसिङ हुँदैछ हाम्रो। एकछिन एकछिन यो गाडी गएपछि जाउँ ल। हामी चाहिँ यहाँ अहिले खाजा खाने ठाउँमा आएको छु। यो चाहिँ हाम्रो बफ के अरे यो बफ किमा नुडल्स, बफ किमा नुडल्स। यो चाहिँ मेरो बोनो हो। ल अब खानेवालामा छौँ है साथीहरू। एजो कस्तो छ मोमो? यता हेर्नु त छोरो, कस्तो छ? ठिक छ? चिसो के खाने? हेलो हेलो मिस रेमिका, आज बजार डुलेर कस्तो लागिरहेछ भन्नु त? हामी चाहिँ एकदमै यहाँ घन्टाघरको धरानमा अनि यसरी यहाँनिर वेट होइन, यहाँनिर पुरै गर्मी हुँदाखेरि ओहो आहा कति राम्रो है। अनि बुवाहरू यहाँ चाहिँ यता चाहिँ एकदमै श्रमदान गर्दै हुनुहुन्छ सरसफाइ हाम्रो बुवाहरू यस्तो उमेरमा पनि है। ल एकदमै। अनि हामी चाहिँ अब यसरी यहाँबाट टक्क होइन जाँदैछौँ। एकदमै यहाँ श्रमदान।
प्रत्येक हप्ता जसरी हामीले चलाइ आइराखेका छौँ यो धरानको सुन्दर नगरी भानुचोक वरिपरि र हामी सभ्य भएर तपाईँ हामी धराने हौँ, धरानेको परिचय दिउँ भनेर हामी लागि परिराखेका छौँ।
यहाँ हाम्रो दाइले जाम। पेपर पेपर के पो? पेपर ल जाम।
जाऊँ। अनि हामी चाहिँ अब यहाँ एकदम पानी पनि परेको छ। अनि त्यसपछि एकदमै हाम्रो श्रमदानको टोलीहरूबाट एकदमै श्रमदान भइरहेको रहेछ यहाँनिर चाहिँ। एकदमै सो खुसी लाग्यो। अनि उहाँहरूले चाहिँ एकदम धेरै राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ।
व्यवस्था गरेर जानेछ र जुन ठाउँमा हामी सफा गर्दै गरिराखेका छौँ र यसरी नै तपाईँहरूको साथ सहयोग हामीलाई गरिरहोस् भनेर हामी तपाईँ समक्ष अनुरोध पनि गरिरहेका छौँ।
हजुर।
र तपाईँ हामी एउटा सभ्य भएर पक्कै पनि हामीले यो नेपाल व्यवसाय गर्नुपर्छ।
पुरै सरी।
सभ्य भएर तपाईँ हामी गरौँ र आफ्नो धरान नगरीलाई पनि सुन्दर बनाऊ भन्ने अब हाम्रो सोच हामीले राख्नुपर्छ। आफ्नो पसलबाट निस्किएको यसरी नै तपाईँहरूले निस्केको फोहोरलाई व्यवस्थापन गरेर राखिदिनु भयो भने हेर्न त कति सफा छ आजभोलि। धेरै सफा छ धरान। धरानमा आउनुहुने पर्यटकहरूले पनि प्रशंसा गर्ने गर्छ, धरान कति सुन्दर नगरी सफा छ, कति निट एन्ड क्लिन भनेर उहाँहरूले चाहिँ यहाँबाट गइसकिसकेपछि उहाँहरूको ठाउँमा गएर चाहिँ प्रशंसा गर्ने गर्छ, अरू मानिसलाई भन्ने गर्छ।
कपडा छैन हौ आज।
त्यसै कारणले गर्दा पनि तपाईँ हामी धराने नागरिक पक्कै पनि हामी शिक्षित छौँ।
ल जाऊँ। ल उसले पो बोकेको रहेछ, यहाँ ल्याऊ, स्याउ म बोक्छु।
उसले त अनि खानु खोजेर उठाएर हिँडेको राम्रो।
ए ल हिँड्नु।
फोहोर छ भरे खाने यहाँ पकड सर्टमा।
हाम्रो यहाँ चाहिँ धरानमा यसरी होइन श्रमदानबाट एकदमै सरसफाइ भइरहेको छ। अनि अब उहाँहरूले यसरी गर्नुहुन्छ है, सबैजना एकजुट भएर यसरी गर्नु पर्ने नै हुन्छ। त्यही भएर पनि एकदमै धरान स्वच्छ अनि एकदमै सफा छ है। पुरै अहिले चाहिँ बेलुका भइरहेको छ, पानी पुरै पानी परिरहेको छ। पुरै यहाँ चाहिँ किराँत याखाको खै राईहरूको के हुँदै रहेछ। अनि चाहिँ हामी चाहिँ यहाँनिर अब भान्चोकबाट फेरि अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ। अनि यसरी हामी जाँदैछौँ। अनि यहाँ चाहिँ सरसफाइको हाम्रो श्रमदानबाट एकदमै खटिराख्नु भएको छ हाम्रो आदरणीय दाजु दिदी अनि यसरी बुवाहरू।
हामीले केही पछाडि हामी समापन पनि गर्नेछौँ र जोडिन सक्नुहुनेछ यो अभियानमा सबैजना जोडिन सक्नुहुनेछ।
अनि हाम्रो धरान चाहिँ यस्तो रहेको छ। अनि एकदमै अब चाहिँ पुरै रात परिसक्यो साथीहरू होइन। अनि आज चाहिँ हामी यो पानी परेको कारणले गर्दा एकदमै ढिलो आइरहेको थियौँ। सो त्यही भएर अब हामी फर्किँदैछौँ। धरानको केही झलकहरू देखाइदिनु पर्यो। पुरै उयो हुँदैछ। यहाँ इजिकेललाई चाहिँ पुरै लाखे हेर्ने भन्यो। जाऊ हाई गर ल इजु, यता हेर न, खुसी लाग्यो भरे चाहिँ कसलाई देखाउनु पर्छ ल।
कति राम्रो राखेँ नि, क्युट लाग्छ नि।
सानो ग्याङ रहेछ क्या।
ए कति क्युट हो।
यो चाहिँ के भयो? दबाई लगाएँ।